क्यामेरामा अट्दैन। यो मैले 0.5मा हानेर पनि यस्तो छ। बोसले कफी लिएर आएछ, धन्यवाद। So hello everyone, good afternoon भएको छ अहिले, and welcome back to my new vlog. म यहाँ बाहिर निस्किरहेको छु अहिले। यो कन्टिन्यू भिडियो बनाउनु चाहिँ मन लाग्छ छुट्टीको बेलामा चाहिँ, त्यही भएर टक्क समय निकालेर म छनानतिर जाँदैछु। पुरानो साथीलाई एउटा भेट्नुपर्ने छ क्या, भाइलाई, उता बसातिरको भाइलाई, बसादेखि अलिकति तल केटो र म चाहिँ पहिला जस हामी कम्पनीमा चाहिँ सँगै काम पनि गरेका थियौँ। मैले पहिलो सिजनको लास्ट कम्पनीमा चाहिँ, थर्ड कम्पनी भनौँ न, त्यो भाइ र मैले सँगै काम गरेका थियौँ क्या। अनि अस्तिदेखि भेट्नु भनेको त्यही त समय नै मिल्दैन, घरि के मिल्दैन कसो मिल्दैन। अनि टक्क आज चाहिँ समय मिलाएर केटोसँग भेट्नको लागि चाहिँ जाँदैछु। घाम छ, घामले चाहिँ तालु डढाउँछ होइन, दह्रो गर्मी छ नि त, त्यही भएर अनि टोपी सोपी लाउनै पर्ने हुन्छ। टोपी चाहिँ किन लगाएको भन्दाखेरि यो कपाल पनि यो झाँक्रीको जस्तो भइसकेको छ क्या। मैले यो 2-4 महिना अझै नकाट्ने निदो गरिरहेको छु, रिस उठिरहेको छ कि मलाई यो कपालदेखि पनि, यसको आफ्नै कथा छ। त्यही भएर यो पनि अलिकति लामो होस् होइन, चोर जस्तै भए पनि 2-4 महिना चाहिँ हल्लाइदिनु पऱ्यो, के हुन्छ भनेर चाहिँ यसो उयो गरिरहेको छु। ल बाटो क्रस भएछ, यता स्ट्यान्ड चाहिँ पारिपट्टि हो क्या। म यहाँ झन् यो बत्ती बलिरहेको थियो, हतार कुदेर आएको नि। यहाँ परबाट बस चाहिँ चढ्ने, यो छनानको यो यता आउने भयो, पारिपट्टिको पल्लोपट्टि। अब बस पनि सर्च गर्नुपर्छ, आउँछ कि आउँदैन भन्ने कुरो। त्यहाँ अहिले म गएर हेर्छु। 201 जस्तो लागिरहेको छ मलाई, 201 नै होला। एक दुईचोटि मात्र म गएको छु क्या उता छनानतिर। यो बाटो चाहिँ यहाँ चाहिँ बसको नम्बरहरू याद गरिरहनुपर्छ क्या, कुन बस कहाँ जाने भनेर हामीले त्यो सर्च गर्नुपर्छ। ल फाइनल छनान आइपुग्यो गाइस। यो घाम चर्को भयो, यहाँ त्यो भाइ आएको छैन क्या, म पर्खिरहेको छु। यो टाउन हलमा बोलाइरहेको छु केटालाई। आमामा यहाँ हेर्नु त क्यामेरामा अट्दैन। यो मैले 0.5मा हानेर पनि यस्तो छ। यो माथि टाउन हल छ, माथि त के यो त तलैबाट हल हो, तर ओभर अग्लो छ क्या। दिउँसो घाम लागिरहेको छ, यस्तो कडा छ। अनि यता तलतिर ट्रेन स्टेसन भइहाल्यो। यो जेब्रा क्रस यहाँ रहेछ नि त। म झन्डै अन्डरग्राउन्डतिर गएको, यहाँबाट बाटो काट्नु मिल्ने रहेछ। यो म चढेको बस फेरि आइपुग्यो। म चढेको चाहिँ होइन, तर त्यही 201 नम्बरकै। यता माथिल्लोपट्टि केटो छ कि यता यो साइडमा अघि आउनु पर्थ्यो, यो साइडमा अलिक शीतल रहेछ नि त, चर्को घाम भयो पारिपट्टि बस्दाखेरि। यो अन्डरग्राउन्ड यो त छुचाजाङ अरे पार्किङ, कत्रो कत्रो हलहरू। आमाम 201 त कुदै कुदै गर्दो रहेछ यो बाटो त। अन्डरग्राउन्डमा चाहिँ तल गाडी पार्किङहरू। यो छनान एरियामा आएपछि यो बजारको एरियाको पार्किङ चाहिँ होला। ट्रेनहरूमा जाने यस्तो गेटहरू हुन्छ, यो गेटहरूबाट यहाँ जेब्रा क्रस कोही कोही ठाउँमा मात्र राखिदिएको हुन्छ। अनि यो अन्डरग्राउन्डबाट तरेर जाने हो क्या, यो यहाँबाट झरेर कुनमा जाने हो, तलतिर माथितिर सबै त्यहाँबाट हेर्न सकिन्छ। यो आइपुग्यो केटो, हरायो फेरि, बाटो बेपत्तै भयो त भाइ त यार। उफ माथि आइपुगेको रहेछ केटो, यहाँ लाइट पनि नबल्ने रहेछ। ल कुदो केटो। अनि छनानमै पनि हराइदिने। आमा को एक्लै आएको तिमी, के साह्रो हो भने यो भुँडी बढेको हो कि घटेको? राम राम राम। म आउनुभन्दा आधी घन्टा पछाडि आइपुग्यो। कहाँ जाँदै लु भन
माथि जाउँ न।
मरामजी।
म दावा शेर्पा ताप्लेजुङ।
ए हजुर, ल छिरौँ, टाउन हलमा छिरिँदैछ हामी अहिले। लाइभ चाहिँ होइन, तामाङ भाइ हराउनु त हराउँदैन नि, यत्रो 8-9 वर्षपछि भेटिँदैछ, त्यही पनि हरायो भने त बेइज्जत हुन्छ यार आफ्नो एरियामा। 47 तला माथिसम्म रहेछ यहाँ। यो चाहिँ कफी अर्डर हुँदैछ।
आइस होइन हट, म त हट खाने, एउटा हट, दुईवटा आइस।
यहाँबाट यस्तो दामी दामी देख्दो रहेछ बाहिरपट्टि, ड्रोन सट हाने जस्तै। आमामा 47 तला माथिबाट चाहिँ यस्तो खतरा देखिँदो रहेछ, यो ड्रोन सट हाने जस्तै देखिरहेको छ यहाँ।
घाम छ हौ, यता बस्नु।
पल्लो साइडमा जाउँ, कता कता शीतल छ त, उता पल्लोपट्टि जाउँ, अरू भाइहरू पनि आउँदै होला। यहाँबाट झन् अझै बवाल देखिन्छ यता तलतिर। आमामा यस्तो बवाल यार। यो चाहिँ छनान एरिया है, छनान सिटी। ल ड्रोन किन चाहियो होइन, यत्तिकै ड्रोनले भन्दा बवाल हानिदिइरहेको छु मैले। कमिला जस्तो देखिँदैछ गाडीहरू तल।
चलेन। बस्नु बस्नु।
यसको एरिया चाहिँ निकै रहेछ, पल्लोपट्टि पनि थियो। हामी चाहिँ एक साइड मात्र आएर बस्यो क्या। घाम यहाँ माथिसम्म चर्को आइरहेको छ क्या, खास यहाँ एसी पनि रहेनछ, किन नभएको पनि यत्रो माथि आएर पनि बाहिर यस्तै भ्यू हेर्नै बस्ने हो ट्याप। अब अहिले एकछिनमा अर्कोपट्टिबाट हेर्नुपर्छ।
लिएर आएँ।
के बोसले कफी लिएर आएछ, ल धन्यवाद।
अरू केही सेवा सुविधा गरौँ कि? अरू केही?
ए के के गर्नु मन लाग्छ गर न, सेवा सुविधा।
कोल्ड होइन तपाईँ? कोल्ड होइन?
म
त्यो हट हो? कोही पाइप? त्यसको पाइप ल्याउने त्यो
यो चाहिँ कोल्ड होइन त दुइटै, त्यो चाहिँ हट हो।
कोल्ड हो। त्यतिकै खाँदैन हुन्छ। थोरै हाल्नु।
47 तला माथि आएर कफी खाइँदैछ यो।
अनि मेरो नेट चाहिँ किन नचलेको?
त्यो अर्को भाइहरू पनि आउने भन्दैछ। टक्कै पछाडिको यस्तो समात त भाइ एकचोटि फोन, पछाडिको भ्यू चाहिँ खतरा आउनु पऱ्यो है अरूभन्दा नि। आइरहेछ।
थोडा आइरहेको छ।
ल
तपाईँको क्यामेरा देखाउनु त यहाँ।
7 वर्ष 8 वर्षपछि भेट्दा केटोले अलिअलि भुँडी चाहिँ बढाएको छ, अरू चाहिँ त्यस्तो के भयो भाइ? 8 वर्षपछि भेट्दा अलिअलि चेन्ज, यो भुँडी मात्र हो।
पेट चाहिँ होइन कि दाइ, हाम्रो सबै एकदम ब्यालेन्समा छ।
अनि 5 महिनामा हेर न यो कस्तो सिक्स प्याकै आउला जस्तो भइसक्यो मेरो। अनि हेर त कति घटिसकेको छ, म त निकै पो घटेको छु त नि।
रुममा 10-10 केजीको चाहिँ डम्बल, 10-10 केजीको डम्बल,
त्यस्तो 10-10 केजीको जमेल पन्जा लडा खेल्ने हो। 10 केजी कति कति केजी यो 10-10 केजी हाम्रोमा पनि छ नि 5-5 केजीको, तर त्यो अहिले पनि पुसअप च्यालेन्जहरू गर्ने भने भ्याउँदैन तिमीले।
10-10 केजीको डम्बल उचालेको हात हो। धरानी बुङ्गुर खाएको त्यही हो ज्यान हो।
के बनाएको छैन यो त यहाँ आएर कसम्म नि। त्यो यहाँ आएपछि भाइलाई सोध, यो दाइले के गर्छ बेलुका पछि भनेर। बेलुकै पछि म पार्कतिर कुद्नु जान्छु नि त, यो मेरो थाहा छ नि तिमीलाई, यहाँ नसोको समस्या भएर। यो त देखाउ, यता पछाडि सब झन्डै झन्डै सोल टावर जत्रो छ कि हो। यो चाहिँ नेक्स्ट साइडमा है गाइस, यो अर्कोपट्टिबाट साटोसँग ड्रोन सट हान्दैछु म। जुम हानौँ है त कतिसम्म हुन्छ। आमामा पर परको त टावरहरू पनि यहीँ देखिदिइरहेको, पहाडै यहाँ आइरहेको के के टल्केर। पल्लो साइडतिर मान्छेहरू ओभर धेरै छ, यता पल्लोपट्टिबाट पनि हाम्रो टिम यता छौँ। म यो पल्लो साइडबाट एकचोटि चाहिँ खिच्नु पऱ्यो। यता भित्र पनि टन्नै मान्छेहरू छ, तर यहाँबाट नि साइडमा चाहिँ राम्रै देखिँदो रहेछ। यो साइडबाट चाहिँ एकचोटि हेरौँ है त बाहिर।
ट्याक्कसँगले गाडीहरू कति सानो सानो देखिरहेको छ। तर म जुम हान्छु है त। ऊ त्यो 201 मा जाने गाडी हो, जाँदैछ। चक्को गर्मी भयो क्या यहाँ, यत्रो तल माथि पनि अत्याधिक गर्मी भएर एउटा साथी पल्लो साइडमा हरायो। म यो अर्को साइडबाट हेर्छु एकचोटि भ्यू, यो साइडबाट हानौँ है त एकचोटि।
Diyan yun, pakanan. Yun, may nakalakad na yun. Diyan yun.
Grabe yung mga tanugan mo. Parang ang hirap ng pinagdaanan mo.
Biglang lumabas eh.
Biglang lumabas eh. Baka yung malalim.
तिम्रो ब्याग आमामा, यो त शीतल रहेछ नि त। यहाँ एसी भएको ठाउँमा त आइएन हामी। यहाँ अघि प्याक थियो, अहिले चाहिँ खाली भएछ। यहाँबाट बाहिरको भ्यू पनि यस्तो खतरा छ। शीतल यता रहेछ नि त नि, यता शीतल रहेछ। यो अर्को साइडबाट यहाँ चाहिँ एसी पनि रहेछ नि त। यो यहाँबाट खतरा देखिँदैछ। आमामा, यो सिसा आमा के दुलो पऱ्यो भन्दा सक्यो त तामाङ भाइ। 47 तलाबाट यहाँ खस्दा त कमिलै हुन्छ होला। अचक्किचिक यहाँ चाहिँ सिसा सिसा रहेछ क्या यतिमा चाहिँ, यस्तो राखिदिएको रहेछ परेसान। फुट्नु त फुट्दैन है यो त, मान्छेलाई थाम्छ नि।
कहाँ फुट्छ हौ
तुजीमा चाहिँ लेखिरहेको छ नकुद्नुहोस् भनेर। कहाँ फुट्छ, फुट्नु त फुट्दैन नि।
फुट्दैन नि,
तिम्रो कतिौँ पटक अरे यहाँ कि यही चिया नास्ता ठाउँै आयो?
थुप्रो भइसक्यो नि त।
मेरो चाहिँ फर्स्ट टाइम है यो। पहिला यो एरिया नजिकतिर बसियो, तर यहाँ चाहिँ आएको थिइनँ म। यो टाउन हल कि के भयो यसको नाम बिर्सिहाल्छु क्या। टाउन हल होइन, ठुलो रहेछ क्या यसको एरिया।
टाउन हल
लगभग यता भित्तातिर डेन्जर डेन्जर उयो पनि रहेछ, आर्ट पनि। र पछाडि पनि जाउँ न एकचोटि। आमा, यहाँबाट छुट्टै संसार देखिन्छ फेरि। यहाँ चाहिँ मान्छे लगभग टन्नै आउँदो रहेछ, खानु आउने मान्छेहरू। यसको वरिपरि छ लगभग, यहाँ निकै आउँदो रहेछ क्या। यो साइडमा चाहिँ अलिक कुल भएको नि फिल भयो क्या, शीतल अनि आनन्द। यहाँ टेक्दा केही त हुन्न हुन्छ, यस्तो देखिन्छ आमा। यहाँबाट हेर्दा कसम गाडीहरू तल आम्मामा, कुदो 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 गेम खेले जस्तो भइरहेको छ। बच्चाहरू यहाँ हिँड्दो रहेछ धेरै जस्तो। यहाँ चाहिँ नकुद्नु भनिरहेको छ। कहाँ जाने हो अब हामी? तल झर्ने हो केटाहरू? यहीँको त्यहीँ है। त्यो पार्किङ त्यो कति उयो हो, यहाँबाट कति सानो देखेको है।
म नि स्याहार जस्तो तपाईँ होला।
बस त तिमी।
म यहाँ सुतेको छु त अहिले,
के हुन्छ त नि यहाँ बस्दाखेरि, के चाहिँ हुन्छ र?
बस्नु त अलिक
अलि प्याट्टै गयो भने जाँदै जान्छ, केही हुँदैन हौ। के को डर अलि भरे जाने, साँच्चीकै झर भन्दा ल तिमी हिँड त यहाँ,
सुतेको छौ यहाँ।
ल सुत्नु त। ऊ चाहिँ डरले नहिँदो रहेछ, लु हिँड त। त्यही भएर पो तिमी नहिँडेको। ए भुइँतिर चाहिँ हेर्दै हिँड, यसरी गर्दै हिँड त।
यसरी हेर्दै हिँड त भुइँमा,
ल किन सक्नु हिँड्छ नि हौ?
यसरी तिमी चाहिँ हिँड न भनेको। ल उ त हेर्दै हिँड्नु पर छ त, कसम यस्तै यस्तै हेर्दै हिँड्यो भने त यहाँ त साथै जान्छ। यसरी भुइँतिर हेर्दै हिँड्यो भने त। तर यस्तै यस्तै मासतिर हेर, हेर अब तलतिर हेर त, यस्तै यस्तै गर्दै हिँड्यो भने चाहिँ साथै जाने रहेछ। त्यो तल हेरेर हिँड त, उता परबाट आउँदा हेर्छु कतिको हिँड्दो रहेछ। ऊ परबाट तलतिर हेर्दै, त्यहाँबाट भुइँतिर हेर्दै आउन ल, ल भुइँतिर हेर्दै आऊ ल, हेर्दै आउन भनेको, ल भुइँतिर हेर्दै आऊ तल।
म यहाँ सुतेको हो के?
ए डर मुटु पुरा काम्दै हिँडिरहेको छ। ए यो अलिकति मिस्टेकले अनि दुलो पऱ्यो भन्दा सकिन्छ। यसरी हिँड्ने हो कि के साह्रो यी तल त हेर्दैछु त म, झन् भिडियो खिच्दै हिँडिरहेको छु म।
तल हौ, तल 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 चाहिँ।
कसम यो कहिले नआउने मान्छे चाहिँ यसरी गर्दै हिँड्यो भने चाहिँ साथै जान्छ क्या। तर यो हिँडिन्छ हिँड्न त। यता पनि क्यामेरामा अनुहार पनि देखाउँ कस्तो भइरहेछ।
तपाईँले त्यो उयो खोल्नु त, हटस्पट खोल्नु त, म एउटा टिकटक बनाउँछु।
के खानु ए सिसामा आउँछ होला भनेर डरले कट्टु मुतिहाल्यो नि, कडा आइरहेको छ यार। लु जाउँ जाउँ, कताबाट जाने? अब हामी यहाँबाट चाहिँ तलतिर झर्दैछौँ। यहाँ धेरै बस्यौँ, शीतल त शीतलै थियो, अब एकछिन तलतिर पनि घुम्नुपर्ने काम छ। मान्छेहरू कफी खान आएको आएको गर्दो रहेछ क्या, ओभर दामी। यहाँनिर माथि फोटो रहेछ। यहाँ हाम्रो केटोहरू पनि छ कि यताबाट हौ होइन, यता डस्टबिन त्यहाँ सोधौँ न
त्यो त अघि मैले यहाँ राखेको त नि। एउटा फोटो खिचौँ न दुईजना।
कहाँ खिच्ने, यता भित्र जाउँ भन्छ, फेरि फोटो खिच्नै पुगेन भन्छ। फोटो खिच्नै बाँकी छ अरे केटोलाई। यता पल्लोपट्टि हान नि त, उतापट्टि कडा आउँछ जस्तो लाग्यो मलाई। टाउन हलै यहाँ रहेछ नि त, यस्तो दामी। यहाँ बस ल, म खानिदिन्छु त्यहाँ टाउन हल। मेरो पछाडि ट्याक्क यहाँनिर टाउन हल देख्न सक्नुहुन्छ, खतरा छ। यहाँ माथि घुमिसकेर चाहिँ झऱ्यो है गाइस। यहाँ बाहिर ओभर घाम छ, अब घाममा एकछिन डुल्ने टक्क, अनि हामी पुल हाउस जान्छौँ होला एकछिन। पुल हाउसतिर गएर ट्याक्क दुई चार गेम हानेर अनि शीतल बनाएर लाग्ने होइन। त्यहाँ हो। यता हेर त कस्तो अनुभव भयो, कति त मुतिएन सिसामा हिँड्दा।
पानी परेर जस्तो ठाउँ हो।
ए पानी पर्दैन सिसामा हिँड त भाइ भनेको, डरले साइड साइडतिर हिँडेर यार। म त त्यत्रो हिँडेँ त नि अनि
तपाईँको फर्स्टचोटिको अनुभव चाहिँ कस्तो रह्यो त त्यो चाहिँ भन्नु न बरु।
मेरो त बवालै रह्यो नि। यो त के अरे मेरो लागि त यो नर्मलै कुरो हो कि। हेर 47 तला रहेछ, यहाँबाट लगभग देखिँदैन पनि, यो फेदबाट यस्तो हेर्नुपर्छ पुरै।
हिजो फेरि पुरा 3 घन्टा रनिङ गरेको जस्तो दुखेर।
यो ए हिजो कति वर्षमा कुदेको होला एकचोटि, अनि यहाँबाट यस्तो उकालो हेर्नुपर्छ। यी टाउन हल आमामा माथिसम्मै छ। अब यसलाई बिदाई गरेर हामी लागिँदैछ, बाई बाई भन्दै।